यो कुरालाई हामीले अगाडि बढाउनु पर्छ, किनभने अहिलेको आधुनिकमा विभिन्न प्राविधिक संसार जुन अगाडि गइरहेको छ, यो भन्दा पनि अझै विशेष हिजो हाम्रो इतिहास, हिजो हाम्रो सृष्टिकालदेखि हाम्रो पजु, हाम्रो क्लेब्री, हाम्रो लम गुरुहरूसँग ठुलो शक्ति थियो। यो प्रकृतिसँग लड्ने, प्रकृतिसँग जुझ्ने, प्रकृतिलाई बचाउने हाम्रो गुरुहरूसँग शक्ति थियो। त्यो शक्ति हिजो हामीले प्रयोग गर्दै आएको हो र हामी प्रकृतिसँग मिलेर आएको हो। र अहिलेको यो युगमा आउँदाखेरि हामीलाई राज्यको शासकहरूले भनौँ र यो पश्चिमी राज्यको यो विकासको यो कार्यले गर्दाखेरि हामीलाई दबाब, हामीलाई ओझेल, हामीलाई पछि पारेको छ। तैपनि आज आएर हामी हाम्रो धर्म, संस्कार, संस्कृतिलाई अगाडि लानुपर्छ। यो हाम्रो चिनारी हो, यसले हामीलाई चिनाउँछ। यो हाम्रो चाहिने यो अति महत्त्वपूर्ण संस्कार हो भनेर अहिले हामी जुन लागिरहेको छौँ, यसलाई निरन्तर दिनुपर्छ, यसलाई सदा अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ तमु पेलु सङ्घ स्थापना भएर आज यो धेरै अगाडि आइसकेको छ। जसरी लमजुङले अब कुइबो निर्माणको लागि यसलाई संस्थागत अगाडि बढाउनको लागि आज यो यत्रो महत्त्वपूर्ण कार्य गरेर यो आर्थिक सङ्कलन जुन उद्देश्यको लागि आर्थिक सङ्कलन गरेर यो अगाडि बढिरहेको छ। यसरी नै तमु पेलु सङ्घ युके जुन हाम्रो दाजुभाइहरू, हाम्रो अग्रजहरू युकेमा गएर बस्नु भएको दाजुभाइहरूले युकेमा तमु पेलु सङ्घको लागि कुइबो निर्माण गर्नको लागि र त्यहाँ सामुदायिक भवन निर्माण गर्नको लागि उहाँहरूले ठुलो योजना सुरुवात गर्नुभएको छ। उहाँहरूले 8-10 करोड रुपियाँ जम्मा गरिसक्नु भएको छ। अब उहाँहरूले छिट्टो नै कुइबो निर्माण गर्न जानुभएको छ। र यसै सन्दर्भमा आजको दिनमा युके